Karma Media presents Nepal Right Now podcast with Suraj Prasai. कतै लाग्दैन कि सिक्किम त्यहाँको जुन परिवेश छ त्यो परिवेशसँग जोडिएको सिक्किम र दार्जिलिङ जो नेपाली सङ्गीतको एउटा ठुलो मलजल हो।
त्यही त अलिकति थोरै त्यसमा चाहिँ के लाग्छ मलाई भन्दाखेरि भाषिक रूपमा, सांस्कृतिक रूपमा केही रूपमा हामी नजिक छौँ,
आहा,
अनि तर सीमाका रूपमा हामी फरक छौँ। मैले नेपाली नागरिकता बोक्छु, त्यहीँ बस्ने नेपाली भाषीले भारतकै नागरिकता बोक्छन् र चुनावी भोटका अधिकारहरू, मताधिकारहरू पनि उहाँका छुट्टै छन्, हाम्रा छुट्टै छन्।
मताधिकार पनि।
भाषा मिल्दैमा र संस्कृति मिल्दैमा त्यसले नेपाली गीत सङ्गीतलाई मलजल गरेको एक कालखण्ड हो, त्यसमा सहमत छु। अनि फेरि नेपाली नै हुन्, त्यहीँ गएर जुन जति बेला सीमाका कुरा थिएनन् त्यति बेला हाम्रै गुल्मी, अर्घाखाँची अनि त्यसपछि पूर्वका पाँचथर इलाम भन्दा पनि यतै गुल्मी, अर्घाखाँची र यही परिवेशका मान्छेहरू त्यहाँ गएर त्यो पनि त्यति बेला कृषिकै सिलसिलामा गाई पाल्ने र त्यहाँको अनि त्यो पछि ब्रह्मपुत्रका छेउछाउमा गएर बसेका लीलाबहादुर छेत्रीहरू, उहाँहरू ती सबै हामी नेपाली मूलकै हुन्।
आहा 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 आहा
तर अब पछि सीमाले छुट्याइसके पछाडि त्यसलाई हामीले कति रूपमा अब ग्रहण गर्ने भन्ने कुरा हो। तर त्यति बेला जति गीत सङ्गीतमा त्यहाँका मान्छेको समर्पण थियो त्यति नेपालमा थिए, तर पहिचान नभएका थिए।
आहा,
अनि त्यसले गर्दाखेरि उहाँको योगदान अलिकति बढी भयो। जस्तो गोपाल अन्जनज्यूहरू, अमर गुरुङहरू उहाँहरूबाटै उतैबाट आएर नेपाली गीत सङ्गीतलाई एउटा उचाइमा माथि पुर्याइदिनु भयो। उहाँहरूप्रति त हामी सधैँ कृतज्ञ रहन्छौँ नै, तर सधैँभरि उसैले नेपाली गीत सङ्गीतलाई पोसिरह्यो भन्न चाहिँ
त्यो भाष्य चाहिँ अलिकति फरक होला कि भने।
अलिक फरक गर्नुपर्छ जस्तो लाग्छ।
तथापि पनि फेरि पनि भूगोल बिर्सिएर, सीमा बिर्सिएर सिक्किम र दार्जिलिङले काठमाडौँसँग जोड्ने जुन प्रयास र प्रयत्नहरू गरिरहेका छ।
त्यो त ओहो होइन, त्यति बेलाको त्यो जोड्नका लागि अर्को प्रयास पनि, अर्को पनि एउटा धार छ शिक्षाको।
आहा
नेपालका अलिकति धनाढ्य परिवारका वर्गका मान्छेहरू जो शिक्षा दीक्षाका लागि जस्तै राजपरिवारका मान्छेहरू पनि दार्जिलिङ गएर पढ्थे।
आहा, पढ्थे, आहा,
त्यो कारणले पनि नेपाल र दार्जिलिङ सिक्किमसँगको सामिप्यता अझै पनि सिक्किमको जस्तो पवन चामलिङ मुख्यमन्त्री हुनुहुन्छ, उहाँले अब जस्तो भनौँ न लेखनमा त्यति मात्रै होइन, उहाँको त म अर्को पनि के अद्भुत कुरा रहेछ भने पारिजातले जति पनि काम गर्नुभएको छ नि ती ग्रन्थहरूलाई उहाँले प्रकाशित गरिदिनु भएको रहेछ।
सम्बन्ध गीत सङ्गीत लेखनमा योगदान पुर्याइरहनु भएको छ। आहा
पछि मलाई थाहा थिएन त्यो, मैले एकचोटि छिमेकी एउटा पुस्तक पसलमा चाहिँ पारिजातको एउटा सबै किताबको एउटा सिरिज रहेछ।
आहा
अनि उहाँले के भन्नुभन्दा तपाईँ पढाइमा धेरै ध्यान दिनुहुन्छ, मसँग यो कुरा छ है भने कति हो भनेको अलि महँगै भन्नुभयो। तर पनि मलाई ती ग्रन्थहरू अब नभेटिएलान् भनेर अनि मैले त्यो ढिक्कै उठाएँ क्या, उहाँको सबै 6-7 भागको एउटा सिरिजै सब उठाएर लिएर आएँ।
आहा आहा
अनि त्यहाँभित्र हेर्दाखेरि सबै पवन चामलिङ, पवन चामलिङ प्रकाशकको लेखिएको थियो कि सबै यो मान्छे को होला जस्तो लाग्थ्यो। पछि अनि यसो हेर्दाखेरि ए त्यहाँका मुख्यमन्त्री हुनुहुँदो रहेछ जसले एउटा छुट्टै प्रभाव त्यहाँ पार्नु भएको छ।
आहा
अब हामी जहिले पनि कसो गर्छौँ भन्दाखेरि फलानुले गरेको हो, गरिदियो, राम्रो गर्यो भनेर, अनि तर उहाँको त्यो सिप शैली र त्यो बाट प्रभावित भएर आफूलाई चाहिँ ग्रो अप, आफूलाई बढाउने काम भएन।
आहा
जस्तो पवन चामलिङको जसले पनि बढाइ गर्छन्, एकदमै राम्रो सिक्किममा विकास गर्नुभएको छ, त्यहाँ विषादी हुँदैन, कृषिमा पनि एकदमै एकदमै नयाँ ढङ्गले प्रस्तुत गर्नुभएको छ। उहाँले पनि नेपालमा आइसके, यहाँ नेपालमा पनि मैले उहाँको थोरै भाषण सुन्ने उहाँको केही मौका पाएको थिएँ।
आहा आहा
उहाँले गरेका कुराहरू धेरै रहेछन् त्यो जसलाई सिक्किमलाई उठाउन विकास गर्नका लागि प्रयास गर्नुभएको।
आहा, विकास गर्ने क्रममा। आहा आहा,
त्यो त मभन्दा पनि अगाडिका राजनीतिज्ञहरूले पनि सुनेका होलान्, सबैले सुनेका होलान्, गएर बुझेका पनि छन् कैयौँ मान्छे गएर।
सुने, आहा आहा
अरू भानुभक्तकै हिसाबमा पनि उहाँ जति भानुभक्त पूज्य छन् त्यति नेपालमा छैनन् क्या, त्यति कुराहरू उहाँले गर्नुभएको छ।
आहा, पक्का पनि हो।
र ती कुराहरू सिकेर हामीले हाम्रो देशमा किन गर्न सकेनौँ त? भानुभक्तकै काव्यताका अथवा उहाँकै लेखन शैलीलाई पनि पछिसम्म निरन्तरता त भएन, न उहाँको आफन्तैबाट भयो न अरू कुनैबाट भए,
आहा। या हामीले त्यसलाई चाहिँ त्यही हिसाबले अगाडि बढाउन सक्यौँ।
ग्रहण गर्न सकेनौँ। ती कुराहरू आउनु पर्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि उहाँका कुराहरूलाई मात्रै उदाहरण दिएर भएन, त्यो कुरा हाम्रोमा पनि आउनु पर्यो।
आहा।
हामीले पनि त्यसलाई विकास गरेर हाम्रो गीत सङ्गीतलाई पनि आफ्नै हिसाबले आफ्नै बलबुतामा माथि उठाउन सक्नु पर्यो, न कि अरूकै शैली, अरूकै बाजागाजा, अरूकै सबै कुराहरू खालि नक्कल मात्रै गरेर भएन भन्ने कुरा हो। त्यसपछि नेपालीपन, त्यही भएर हामीले चाहिँ सकेसम्म प्रयास चाहिँ हाम्रो गीतहरूमा नेपाली बाजागाजा, नेपाली मौलिक केही सङ्गीतै सबै उठाउन नसकिए पनि केही प्रयास लोक सङ्गीतलाई त्यसमा राख्छौँ।
नेपालीपन कहाँ छ भन्ने कुरा छ। आहा आहा।
र शब्द चयनका हिसाबमा पनि हाम्रै लोक मौलिकतै हामीले दैनिक प्रयोग गरिएका शब्दहरू पनि त्यसमा आउन् भन्ने हाम्रो चाहना हुन्छ र त्यही प्रयास अनुरूप हामी काम गरिरहेका हुन्छौँ।
सिक्किम दार्जिलिङसँगको एउटा मेरो अनुभव म तपाईँलाई सुनाउँछु भाषासँग लिएर।
हजुर।
त्यहाँनिर एउटा बजारमा म गएँ र त्यहाँ चाहिँ अब उतै मूलको, बङ्गाली मूलको, सायद मूलको एकजना भाइ पसलमा बस्नु भएको रहेछ। त्यो कहिलेकाहीँ हुन्छ नि हामीलाई अलिकति बढी बनिहाल्नुपर्छ नि, जानी नजानी हिन्दी बोल्नुपर्छ नि त त्यहाँ त, होइन, सकेको बोल्ने होइन।
हो ओहो
अनि मैले हिन्दी भाषामा आफ्नो टुटेफुटे हिन्दी भाषामा चाहिँ त्यो कुनै चिज मगाएँ। त्यो भाइले मलाई कहाँनिर सक गरिदियो भने, दाजु कुन चाहिँ दिउँ भन्छ क्या मलाई, बुझ्नु भएन।
अनि अह
भनेको नेपाली भाषीसँग मात्रै नेपाली भाषाको मोह होइन कि त्यो भारतीय मूलबाट त्यहाँको बसोबास, त्यहाँका रैथाने भनौँ न होइन, एक हिसाबले त्यो रैथानेहरूले पनि नेपाली भाषालाई बोलीचालीको भाषामा प्रयोग गरेको होइन, जबरजस्त प्रयोग गरेको मैले पाएँ। सायद नेपाली समुदायहरूले यसलाई माया गरेका छन्, त्यहाँ भएका नेपाली समुदायहरूले यसलाई माया गरेका छन् र असाध्यै प्रेमिल छन् है त्यहाँका मानिसहरू, असाध्यै।
त्यही कुरा, त्यही होइन, एकदम एकदम त्यसमा त हामी त एकदमै उहाँहरूप्रति कृतज्ञ नै छौँ। त्यही त भन्दैछु म, जति उहाँहरूले प्रेम गर्नुभएको छ, उहाँ पनि हुन त पहिला नेपालै हो, त्यसमा अर्को दुई मत रहेन, तर अब त्यही भने नि सीमाले गर्दाखेरि अलिकति फरक कुराहरू भयो, त्यति मात्रै फरक हो।
हामी यता र उता भयौँ।
त्यही शैली, त्यही भाष्य हामीले किन गर्दैनौँ, हामीले किन प्रयोग गर्दैनौँ? जस्तो त्यहाँ जाने बित्तिकै हामीले हिन्दी बोल्नुपर्छ भन्ने छैन, होइन, किन भन्दाखेरि त्यो त हाम्रै ठाउँ हो नि त।
आहा। हो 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 हो।
त्यही भएर
मलाई पछि अलिकति आफैलाई नि कस्तो सरम भयो जस्तो महसुस भयो क्या त्यो, कस्तो।
तपाईँले पनि अनुभव गर्नुभयो होला, जस्तो हामी आफ्नै देशमा हुँदाखेरि त्यति धेरै राष्ट्रवादी, त्यति धेरै देशप्रतिको चिन्ता, त्यति धेरै देश प्रेम ओहो हुँदैन।
आहा
जब हामी आफ्नै देशको सीमा कटेर कुनै अर्को भूमिमा भनौँ न, भूमि त अर्को मुलुकमा भनौँ न, जसलाई चाहिँ कुनै सीमा क्षेत्रले तोकिया छ, त्यहाँ गइसके पछाडि आफ्नो देशप्रतिको बढी चासो, चिन्ता हरेक विषयमा।
आहा आहा। अलिक देश दुख्छ यता, उता पुगेपछि अलिकति यता दुख्छ होइन।
उहाँ गएर देश दुख्दो होला होइन, तर यहीँ किन दुख्दैन भने त्यो दुखे जस्तो गर्छ।
के दुखे जस्तो गर्छ या दुख्छ, या दुख्छ।
किन भन्दाखेरि मान्छेलाई भन्न मन लाग्छ त्यहाँ गएर होइन, जे पनि अब त्यो भन्नुमा, तर यहीँ गएर यहीँ बसेर त्यही कुराहरू चाहिँ हामी गर्न रुचाइरहेका हुँदैनौँ, गाह्रो मानिरहेका हुन्छौँ होइन। त्यहाँ गएपछि सबै कुरामा अब अलिकति जीवनस्तर उक्सिसके पछाडि एउटा सामान्यतया अब राम्रो जीवनशैली भइसके पछाडि अनि मान्छेले व्यक्त गर्ने कुराहरू हुन्। नेपालप्रतिको मोह अनि त्यसपछि जागेर आउँछ, अनि देशमा के भइरहेछ त्यसको धेरै चासो चिन्ता हुन्छ। त्यो कुराहरू उठ्नु स्वाभाविक हो, अस्वाभाविक होइन, तर पनि किन यहीँ हुँदा हुँदैन भन्ने कुरा।